आज सोमबार, तर आइतबारको के छ नेपालको टक ओभर सिग्नेचर ट्युन बजेपछि सायद तपाईँले अनुमान गर्नुभयो होला, म महेश आज तपाईँसँग फेरि पनि रहनेछु। हिजो पनि र हरेक कार्यक्रमको आफ्नै आफ्नै सिग्नेचर ट्युन हुन्छ र आइतबारको के छ नेपालमा के छ नेपाल बज्नुभन्दा अगाडि यो सिग्नेचर ट्युन अर्थात् टक ओभर बज्ने गर्दछ। र आज सोमबार पनि बजिसके पछाडि पक्कै पनि महेशसँग भेट्नुहुन्छ भनेर तपाईँले सोच्नु भएको होला। अवश्य पनि 3 बजेसम्म फेरि पनि हाम्रो कुराकानी हुनेछ। कार्यक्रम के छ नेपालमा, के छ नेपाल मात्र होइन, संसारभरि रहनुभएका सम्पूर्ण श्रोता जो रेडियो कान्तिपुर सुन्नुहुन्छ सबैमा नमस्कार हाम्रो तर्फबाट। गुड आफ्टरनुन म महेशको तर्फबाट अनि दीपकजीको तर्फबाट पनि। फोन गर्नुहोस् हामीलाई 5541906मा, 5541906 हाम्रो टेलिफोन नम्बर। गीतहरू छन् हामीसँग फेरि पनि र आज कुराकानीभन्दा ज्यादा गीतहरू सुन्ने हामी प्रयास गर्नेछौँ। हामीले सल्लाह पनि गरेका थियौँ, कुराकानी त अवश्य भइ नै हाल्नेछ। त अहिले हामी सुनाउँदैछौँ तपाईँलाई आज कुन कुन गीतहरू रहेका छन् त्यो जानकारी दिनको लागि तयार गरिएको क्लिप्स। हजुर, यो रहेको थियो आजको लागि तयार गरेका हामीले तपाईँको लागि भनेर गीतहरू। कुनै पनि गीत मनपर्छ भने हामीलाई कल गर्नुहोस् 5541906मा। पहिलो कलरसँग त कुराकानी गर्नै पर्ने हुन्छ, त्यस पछाडि हामी गीत सुनाउला। आजको लागि पहिलो कलरसँग कुराकानी गर्ने टाइम भइसकेको छ। को हुनुहुन्छ लाइनमा? हेलो हेलो,
हजुर नमस्कार,
नमस्ते, को बोल्दै हुनुहुन्छ कहाँबाट?
म इन्दिरा बोल्दैछु भोजपुरबाट।
इन्दिराजीको पुरा नाम के होला?
मेरो पुरा नाम?
हजुर,
हजुर, मेरो पुरा नाम इन्दिरा दिक,
इन्दिरा नै। हजुर, अघि इन्दिराजी भोजपुर को कुन ठाउँबाट हुनुहुन्छ तपाईँ? धेरै साथीहरू भोजपुरबाट हामीलाई कल गर्नुहुन्छ है।
भोजपुरको खैराङबाट हो।
ए, यो त एकदम सुनिरहेको नाम हो।
हजुर हो र।
अनि के गर्नुहुन्छ इन्दिराजी भोजपुरतिर?
के भन्ने,
बसी बसाइ घर आएपछि काम होइन?
त्यस्तै हो, सबै थोक हो।
अब तपाईँहरू सम्पूर्णको उत्तर मसँग छ
भन्नुहोस् न कसरी?
होइन? सबैले त्यही भन्नुहुन्छ, केही छैन घर आएपछि काम, घरको कोदो।
होइन के छैन होइन, सुन्नु न, मेरो त सबै थोक छ, घराइसी काम पनि छ होइन,
हजुर,
अनि सानो जब पनि छ होइन,
ए कत्रो जब छ?
अनि त्यहाँदेखि थोरै स्टडी पनि छ, सबै थोक हो।
कत्रो? ल, सानो जब भन्नाले कत्रो? आधा केजीको, 1000 ग्रामको कत्रो छ?
होइन के आधा केजी पुगेको छैन, एक पाउसम्म मात्रै छ।
ए हो र, 250 ग्राम मात्रै हो?
हजुर हो त।
काठमाडौँमा त 250 पनि 200 ग्रामलाई एक पाउ भन्छ फेरि यहाँ चाहिँ।
अला हो र।
हो नि, पाँच पाउको एक केजी हुन्छ यहाँ।
ए
ए अनि केमा जब गर्नुहुन्छ तपाईँ?
यस्तै उस्तै त हो नि, अरू के हुनु र।
ए ल ठिक छ, भन्न चाहनुहुन्न भन्ने पनि केही छैन, म जबरजस्ती गर्दिनँ।
होइन,
हजुर, स्कुलमा पढाउने काम गर्नुहुन्छ?
स्कुलमा हो। हजुर हो त।
ओहो, अनि
भाइ बहिनीहरूसँग भेला हुने, बस्ने, खेल्ने काम हो नि।
त्योभन्दा राम्रो काम त के हुनसक्छ? मसँग पनि एक वर्षको अनुभव छ शिक्षण पेसाको होइन,
हजुर हजुर।
मजा आउँछ जे होस्।
अनि सुन्नु न, सधैँ प्रोग्राम सुन्छ है यो टिफिनको टाइममा, फोनै लाग्दैन होइन।
हजुर हजुर हजुर,
अनि आज चाहिँ जस घन्टी नै नबजी आएर 5 मिनट अगाडि नै छोडिदिएर आएर ट्राई गरेको त ठ्याक्कै लाग्यो।
ए ल कस्तो रमाइलो, हामीलाई पनि धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा।
मलाई पनि खुसी लाग्यो के छ नेपालमा लागेको आज नै हो।
ए हजुर, अनि तपाईँ कति कक्षाको विद्यार्थीहरूलाई पढाउनुहुन्छ नि?
अब म
हजुर,
सबै क्लासकोलाई पढाउँछु त।
ए सबै क्लासकोलाई?
हजुर हो त।
ओहो, ल तपाईँ एकदम धेरै चाहिँ के भन्ने, सबै कक्षाको लागि पढाउने भनेपछि त तपाईँ अहिले मलाई ठ्याक्कै वर्ड नै आएन फेरि।
हो र।
दिपकजीले विद्वान भन्दै हुनुहुन्छ, तपाईँ विद्वान हुनुहुँदो रहेछ, हामी दिपकजीले भन्नुभयो।
भन्ने प्रयास गर्नुहोस् त पनि। होइन त्यही त भन्ने प्रयास गर्नु न, ओर्नै आएन भने।
होइन ट्यालेन्ट होइन, मतलब अब ट्यालेन्ट भन्दा पनि सबै कक्षालाई भ्याउने भनेपछि तपाईँ चाहिँ विद्वान नै हुनुहुँदो रहेछ।
ल होइन ठिक छ, तपाईँको यो शब्दले अहिले होइन भने नि पछि हुने प्रयास गर्छु।
ल ठिक छ ठिक छ, तपाईँ अवश्य त्यो बन्नु होला होइन, अनि फेरि पनि फोन गर्नु होला।
हजुर हजुर हजुरको आशीर्वाद मेरो प्रोसेस जारी रहेर सफल पुगोस्।
ओ my God, हाम्रो आशीर्वाद।
हो नि। अनि
पहिलोचोटि कोही व्यक्तिले मेरो आशीर्वाद लिँदै हुनुहुन्छ
पहिलोचोटि हो मैले लिएको चाहिँ, पहिलोचोटि होला नि।
जिन्दगीमा।
होइन, पहिलोचोटि हो, आशीर्वाद हो होइन?
मैले लिएको चाहिँ पहिलोचोटि होला।
ओके इन्दिराजी, जे होस् तपाईँ राम्रो पेसामा हुनुहुन्छ होइन, किनभने तपाईँले सिकाउनु भएको कुराहरू विद्यार्थीहरूले अनुसरण गर्नेछन् होइन, पक्कै पनि, र सिक्नेछन्। किनभने हामी पनि अब पढेर आएको क्लास, जति बेला सानो क्लासमा अथवा ठुलो क्लासमा हामी हाम्रा शिक्षक शिक्षिकाहरूलाई हामी जहिले मिस गरिरहेको हुन्छौँ, मैले पनि आफै इभन होइन। त्यही भएर यो मलाई चाहिँ मनपर्छ यो पेसा चाहिँ एकदमै।
Thank you, म पनि मन परेरै प्रवेश गरे हो, तर पछि गर्दै लाँदा त दिक्क लाग्दो रहेछ नि।
हजुर अवश्य पनि कन्टिन्यू। हजुर, त्यो भनेको आफ्नो काममा इन्जोय गर्नुपर्छ होइन, आफ्नो काममा इन्जोय गर्न सकेन भने त्यो काम काम होइन फेरि।
हो सही हो, गर्नु थाल्यो हात हालिसकेपछि त्यसलाई होइन पुरा पनि गरेरै छोड्नुपर्छ।
हो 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 हो, अवश्य पनि। ओके इन्दिराजी, तपाईँसँग रमाइलो अनि एउटा भावनाका कुराकानी भए, बाँकी दिनहरूमा कुराकानी हुने नै छन्। कुन गीत सुन्न चाहनुहुन्छ आज तपाईँ?
आज मलाई त्यो छ नि, कति नम्बरमा हो, मैले त्यो नम्बर त ख्याल भएन, तिमीले बाटो के अरे फेरे भन्ने के सुनाइदिनु न।
हजुर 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 हजुर, हस्, कसलाई सुनाउन चाहनुहुन्छ छोटोमा?
विशेष गरेर चाहिँ होइन, छोटोमा होइन, मेरो साथी जति सबैलाई सम्झिन्थ्यो नि, आज फर्स्टचोटि लागिरहेछ।
हजुर, सबै सम्पूर्ण साथीको लागि। हस् त फेरि पनि फोन गर्दै गर्नु होला है त।
सम्पूर्ण साथीको होइन, साथीहरूको नाम पो लिन चाहन्छु त नि।
ए ल ल छोटोमा ल।
विशेष गरेर फर्स्टचोटि तपाईँको आशीर्वाद लिएछु होइन,
हजुर
तपाईँ लगायत त्यहाँ टेक्निकल सपोर्टमा बस्नुहुने अनि त्यहाँदेखि कान्तिपुर होल युनिटलाई नै सुनाउन चाहन्छु होइन। अनि साथै विशेष गरेर काठमाडौँमा रहनुहुने मेरो दाई भाउजूहरू, भाइ बुहारीहरू, भदैनीहरूको चाहिँ नामै लिइहाल्छु, डेरिसा तिरुवा होइन, मनिषान तिरुवा,
हजुर, अनि
अनि त्यहाँदेखि लिएर यहाँ मेरो स्कुलमा रहनुहुने स्टाफ साथीहरू सबैजना नाम लिँदा भने ढिलो हुन्छ होला होइन।
हजुर लगायत, हजुर हजुर हजुर, लगायत सम्पूर्णको लागि एकमुष्टमा हुन्छ। हस् त इन्दिराजी हुनुहुन्थ्यो भोजपुरबाट। हामी गीत त अवश्य सुनाउँछौँ, तर ब्रेक पछाडि पनि हामीलाई कल गर्नुहोस् 5541906मा। गीत बजिसकेको छ, गीत पछाडि अब ब्रेकतर्फ लाग्नुलाई भइसक्यो फेरि दिपकजी, तर हामी ब्रेक लिँदैनौँ। ब्रेकभन्दा अगाडि चाहिँ एकजना कलरसँग कुराकानी गर्छौँ। टेलिफोन लाइन 5541906मा को हुनुहुन्छ यति बेला? कुराकानी हुनुभन्दा अगाडि नै टु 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 आवाज आइसकेको छ। अर्को कलर आइसक्नु भएको छ लाइनमा। हेलो,
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
अमृता राई
रिताजी कहाँबाट?
भोजपुरबाट।
भोजपुरतिर के गर्दै हुनुहुन्छ?
आज कोदो टिपिरहेको छु।
कोदो टिप्दै हुनुहुन्छ?
हो नि,
अनि कति बजेसम्म टिप्ने कोदो?
भरे 4-5 बजेसम्म।
अनि केले टिप्दै हुनुहुन्छ?
केले टिप्नु हँसिया।
हाँसियाले?
हो नि।
ल ल ल, कति टिप्नुभयो त अहिलेसम्म?
ए कति टिप्यो टिप्यो नि,
कति टिप्नुभयो है?
धेरै टिपिरहेको छु।
अनि कोदो चाहिँ के कोदो?
ओ यहाँ सुन्नु न, म कोदो पनि टिपेको टिपेको छु होइन।
हजुर भन्नु न।
एउटा दाहिने हातमा हँसिया र मोबाइल डायल गर्दै हँसियाले टिप्दै देब्रे हातले त अब समात्नु परिहाल्यो कोदो।
हजुर
यस्तो मेहनत गरिन्छ।
है।
हिजो चाहिँ हेर्नु न ब्यालेन्स नै थिएन, धन्न 83।
ए हिजो पनि कल गर्नुभएको थियो तपाईँले?
हिजो नि गरेको थिएँ अनि मेरो ब्यालेन्स सकियो भनेको है।
ल म त त्यति नबिर्सिने मान्छे कसरी बिर्सेछु?
सुन्नु न, मेरो ब्यालेन्स सकियो भनेको म यसरी बोलेर सकिदिन्छु भन्दै हुनुहुन्थ्यो अरे।
हजुर भन्नुहोस् भन्नुहोस्।
मैले भोइस चाहिँ राम्रो क्लियर तपाईँको बुझिरहेको थिइनँ होइन।
ए हजुर हजुर।
अनि भरे लास्टमा 83 पैसा रहिराखेको, धन्न मिसकल जाने
ए ल त बर्बादै भएछ नि त
बर्बादै भयो नि। अनि म त यसरी तपाईँको पैसा सकिदिन्छु भन्दै हुनुहुन्थ्यो अरे, बोलेको बोलेकै गरेर भन्दै हुनुहुन्थ्यो अरे।
है। ए अरे खै मैले त बिर्सेँ।
अरे मैले तपाईँको भोइस चाहिँ राम्रो सुनिनँ होइन, साथीहरूले भन्नुभएको।
ए हजुर, मैले के भने मैले नि बिर्सेँ। ए हजुर हजुर, ल ल आज त ब्यालेन्स छ नि है।
हजुर,
ल ठिक छ। कुन गीत सुन्न चाहनुहुन्छ अमृताजी?
गीत त सबै राम्रो राम्रो छ, मलाई लुटुको लैजाऊ घुमाउन भन्ने
लैजाको मन ठमेल बजार।
हो नि,
आजको गीत भनेको चाहिँ हाम्रो प्रतिभा दिदीले चुज गर्नुभएको हो होइन?
एकदम राम्रो सबै छान्नु भएको रहेछ गीतहरू, उहाँलाई thank you है।
हजुर ल ठिक छ, धन्यवाद तपाईँलाई पनि। अनि तपाईँले अङ्ग्रेजीमा भन्नुभयो, मैले नेपालीमा भनिदिएँ।
एउटै हो नि जताबाट भने पनि।
हजुर, हो। अनि त को कसलाई सुनाउन चाहनुहुन्छ? छोटो मिठो लिन, कसैको नाम लिन चाहनुहुन्छ लिनुहोस्, होइन भने गीत बजाइदिन्छु म।
सुनाउनु पर्दा होइन, मेरो प्यारी साथी छिन् विमला राई, अनि मेरो दादा पदम कुलुङ, घायल रमा हुनुहुन्छ, अनि प्रियङ्का, गिरीश घिमिरे, पार्वती, तारा खत्री, अनि उमा सापकोटा, गीता केसी, वरुण, विराज हुनुहुन्छ, आयुष सिगदेल, अनि हाम्रो गणेश थापा दाई हुनुहुन्छ, उहाँलाई पनि सम्झना अनि ढिलै भए पनि जन्मदिनको शुभकामना।
हजुर,
र चक्रबान दावा, नानु सङ्गीतालाई पनि धेरै मिस गरेको छु र सबै सबै नाम छुटेको साथीहरूलाई सम्झना प्लस मिठो माया भन्दै छुट्टिन्छु। Bye bye.
हस् त नमस्ते। र उहाँले लुट 2 को गीत चुज गर्नुभएको छ, उहाँले त्यो गीत रिक्वेस्ट गर्दै हुनुहुन्छ। हामी गीतै बजाइदिउँ होइन, ब्रेकतर्फ लागौँ नि त। दिपकजी सर्वे सर्वा हुनुहुन्छ, उहाँले जे भन्नुहुन्छ म त्यो मान्न तयार छु। गीत ब्रेक गरौँ, ब्रेक पछाडि गीत बजाउँछौँ। अवश्य पनि नेपाली चलचित्र लुट 2 को गीत। के छ नेपाल सुन्दै हुनुहुन्छ आज सोमबारको के छ नेपालमा म महेश। नर्मली यो कार्यक्रममा तपाईँले सञ्जय गुप्तालाई भेट्नुहुन्छ, उहाँसँग कुराकानी गर्नुहुन्छ, तर आज पनि हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ दिपकजीसँगै म महेश। कल गर्नुहोस् हामीलाई 5541906मा। दुईजना साथीहरूसँग, दुईजना कलरसँग कुराकानी गरिसकेका छौँ हामीले र मेसेज पनि लिने गर्दछौँ हामी यस कार्यक्रममा। तर आज भने हामीले मेसेज कुनै नलिकन तपाईँसँग फोनमा मात्र कुराकानी गर्दैछौँ। त आउनुहोस्, एकजना कलरसँग कुराकानी गर्ने टाइम भइसकेको छ। फेरि लाइनमा कोही आउनुभएको छ भने मलाई दिपकजीले फोन पास गरिदिइसक्नु भएको छ। Hello hello hello,
Hello, good afternoon, नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर,
हजुर, को बोल्नुभयो, कहाँबाट?
म सुरज बराल पेप्सीकोलाबाट।
सुरज बरालजी पेप्सी कोलाबाट। अनि के छ सुरजजी, के गर्दै हुनुहुन्छ अहिले?
एकदम बिन्दास छ दाइ, हजुरको प्रोग्राम सुन्दै घाम तापेर बसिराखेको।
यो बिन्दासको अर्थ के हो खास?
बिन्दासमा रमाइलो
रमाइलो?
होला भन्छन्, सायद आउँदैन त्यति वर्डहरू त होइन।
हजुर, अनि घाम ताप्दै हुनुहुन्छ।
हजुर, घाम तपाइ छ दाइ।
तपाईँ त जब गर्नुहुन्थ्यो होइन र?
हजुर, जब गरेको आज अलिकति मेरो बाहिरी जाने काम थियो, त्यही भएर जबमा नगएको।
ए, बाहिर जाने काम थियो।
हजुर।
अनि अब भोलिदेखि त काममा फर्किनुपर्छ होला नि त फेरि।
भोलिदेखि त अब साबितै समयमा काममा फर्किनुपर्छ, काम गर्नुपर्छ नि, त्यस्तै हो, काम नगरी काम मिल्दैन भन्छन् होइन।
काम नगरी मा मिल्दैन, काम गर्ने बानी भएपछि फ्री बस्दाखेरि फेरि जिउ दुख्छ
हजुर, त्यो त बानी बनाउनु धेरै गाह्रो पर्छ।
होइन?
हजुर,
अब कहिलेकाहीँ कस्तो हुन्छ भने ओहो जहिले तहिले काम, यता काम उता काम, तनाव हुन्छ। अनि 5 दिन 4 दिन फेरि फ्री बस्यो भने फेरि ओहो के पुगेन के पुगेन जस्तो हुन्छ नि होइन?
त्यही त, यो मानिसको जातै असन्तोको क्या, हुँदा पनि नहुने, नहुँदा पनि नहुने है।
हो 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 हो, त्यही त भने। अनि सुरजजी, आज हामी कुन गीत सुनाउँ तपाईँलाई?
मैलाई माया लाउने भन्ने गीत छ नि एउटा,
हजुर, कुन गीत?
मैलाई माया लाउने भन्ने।
मैलाई माया लाउने।
हजुर,
ओहो, यो गीत
त्यो तिमीले बाटो मोड्यो अरे भन्ने पछाडि बजेको झलक हो।
तिमीले बाटो मोड्यो अरे भन्ने पछाडि बजेको,
हजुर।
तिमीलाई सम्झी भन्ने गीत भन्नुभयो होला तपाईँले।
हजुर हजुर।
तपाईँ कहाँ, तपाईँ शब्दै चाहिँ तलमाथि गरिदिनुहुन्छ नि, कहाँ त्यसरी थाहा हुन्छ त होइन? ल ठिक छ,
होइन, त सुनेको थिएँ, लास्टमा फोन लाग्छ लाग्दैन लाग्छ लाग्दैन भनेर त्यो अब माइन्डमै सेभ गरेर राखेको झलकहरू खासै याद चाहिँ भएन, त्यही पनि त्यो चाहिँ सुनेको थिएँ।
हुन्छ। अब के नाम लिनुहुन्छ कसैको या गीत बजाइदिउँ?
बल्ल बल्ल फोन लागेछ, नाम त लिनै पर्यो नि हौ।
लिनु पऱ्यो भने तपाईँ हिजो पनि त्यही नाम लिनुहुन्छ, आज पनि त्यही नाम लिनुहुन्छ। अब अहिले के
होइन, कहाँ हिजो फोनै लागेको थिएन, के छ नेपालमा।
कुनै कुनै प्रोग्राममा भन्नु खोजेको नि मैले। ल भन्नुहोस्, ल सुरु गर्नुहोस्।
ए कुनै प्रोग्राममा भन्नुपर्दा स्पेसल्ली त हिजो मात्र बर्थडे मनाउने हाम्रो गणेश श्रेष्ठ दाईलाई चाहिँ belated happy birthday to you भन्न चाहन्छु। अनि गीता केसी चाहिँ बिमारी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको शुभकामना। अनि साथीहरू भन्नुपर्दा वरुण चञ्चल, एखन विराज, आयुष सिग्देल, सुमन कटुवाल, अनि समीक्षा लिम्बू, दीपराज चलिङ, चक्रवान थापा दाई, गणेश थापा, पार्वती खत्री पारू लगायत जति पनि साथीहरूले रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना, धेरै धेरै माया छ। गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्दै छुट्टिन्छु। नमस्कार, बाई।
नमस्ते, सुरजजी हुनुहुन्थ्यो पेप्सी कोलाबाट। दिपकजी, हामी गीतै बजाइदिउँ है। गीत रहेको छ शान्तिम कोइरालाको स्वरमा रहेको गीत हो यो। त गीत नेपालमा हामीलाई कल गर्नुहोस्, नम्बर 55140906।
2 बज्नको लागि हामीसँग केही समय बाँकी छ। अब यो बिचमा एकजना कलरसँग हामी कुराकानी गर्दैछौँ। कार्यक्रम के छ नेपालमा। हेलो,
हेलो नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा। हेलो।
हेलो,
हजुर, म खड्ग सुब्बा मलेसियाबाट।
हजुर हजुर हजुर, सुन्दैछु। खड्ग सुब्बासँग अक्सर मेरो कुराकानी भइरहेछ पछिल्लो समयमा है।
हजुर हुन्छ, बेला बेला जे आज पनि फोन लाग्यो है, एकदमै एक रिङमै फोन उठ्यो, कस्तो तर्सेँ म त।
हजुर, ए हो र?
हजुर, एक रिङमै मजाले फोन उठ्यो क्या, म त कस्तो तर्सेर।
अनि तर्सेर हो कि त्यो पछाडिको आवाज पनि आइरह्यो?
हजुर हजुर, एकदम खुसी पनि लागेछ होइन।
ए हो र? अनि त्यो पछाडि के को स्याहाँ गरेर आवाज?
म भित्र थिएँ होइन, एकदम अलिकति म्युजिकहरू बजिरहेको थियो, अहिले चाहिँ बाहिर निस्किसकेको छु म।
हजुर, ए बाहिर निस्किसक्नुभयो।
हजुर एकदमै।
ल, अनि के ड्युटी टाइम हो तपाईँको?
म ड्युटी टाइम हो, अहिले ब्रेकमा बसिराखेको छु होइन। एकदम मेरो ब्रेक पनि कस्तो सक्नै लागेको थियो, एकदम फोन लागोस् भनेर कति उ गरेको थिएँ होइन, एकदम ठ्याक्कै फोन पनि लाग्यो, जेस एकदमै रमाइलो भयो।
ल, अब धेरै तपाईँले धेरैचोटि प्रत्येकपल्ट फोन लाग्दा यसरी नै भन्नुहुन्छ होइन?
हजुर हजुर, होइन कस्तो हुन्छ भने अब ड्युटीभित्र चाहिँ त्यति फोन चलाउनु पाइँदैन होइन, अब सुन्न चाहिँ मजाले मिल्छ है, फोन ट्राई चाहिँ त्यति गर्नु पाइँदैन, त्यही भएर नि।
अब ए ल ठिक छ खड्गजी, एकदम रमाइलो कुराकानी गर्नुभयो होइन?
हजुर,
त आज कुन गीत हामी सुनाउँ तपाईँलाई?
लास्ट सङ है, मलाई माया गर्ने धेरै छन् भन्ने छ नि, लास्ट सङ।
लास्ट सङ
हजुर, मलाई माया धेरै गर्ने छ के भन्ने छ नि।
होइन, मनाही छ। तपाईँ लास्ट सङ भनेर भन्नुहुन्छ अनि गीतको बोल चाहिँ अर्को भनिदिनुहुन्छ।
होइन, यो त्यसो भए अर्को गीत म छान्छु नि है।
हजुर ल भन्नुहोस्।
यो टाढा गल्ती गरे के भन्ने छ नि एउटा, थाहा भयो तपाईँलाई?
थाहा भयो। ल, गीतहरू चाहिँ तपाईँहरूले भन्दाखेरि अलिक क्लियरली भनिदिनु होला है त।
हस् हुन्छ।
कसलाई सुनाउन चाहनुहुन्छ?
साथीहरू हुनुहुन्छ है, एकदम केटिएमतिर हुनुहुन्छ।
हेलो हेलो खड्गजी, कता रहनुभयो? तपाईँको पछाडि ब्याकग्राउन्डको आवाज आइरहेछ, तपाईँको भोइस आएन है। ल ठिक छ, खड्ग सुब्बा हुनुहुन्थ्यो मलेसियाबाट र उहाँले गीत चुज गर्नुभएको छ एउटा गल्ती, स्वरूपराज आचार्यको स्वरमा रहेको गीत हो यो। र यो गीतमा विश्वम्भर प्याकुरेलको शब्द रहेको छ भने सङ्गीत नारायण ओलीको रहेको छ। तर गीत हामी बजाउँछौँ 2 बजेको कान्तिपुर डायरी पछाडि र त्यस पछाडि पनि हामी कार्यक्रम कृष्ण नेपालमा आउने नै छौँ। फेरि पनि कुराकानी हुनेछ, रमाइलो रमाइलो कुराकानीहरू हुनेछन्। तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कसरी हामीलाई सुन्दै हुनुहुन्छ, कसरी इन्जोय गरिरहनु भएको छ होइन? अब विभिन्न माध्यमबाट हामीलाई सुन्न सक्नुहुन्छ नेपालभित्र। बाई एयर तपाईँ 101.8 मेगाहर्ज, 96.1 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। अनि त्यसै गरी अनलाइन रेडियोको रूपमा एकान्तिपुर एप डाउनलोड गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ भने radiokantipur.ekantipur.com मार्फत पनि सुन्न सक्नुहुन्छ। त्यसको अलावा अन्य धेरै माध्यमहरू पनि रहेका छन् जुन तपाईँलाई पनि थाहा छँदैछ। विभिन्न वेबसाइटहरू मार्फत पनि अहिले अनलाइन रेडियोहरूलाई सुन्न सकिन्छ र रेडियो कान्तिपुरलाई पनि त्यसैको माध्यमबाट तपाईँले सुनेर इन्जोय गर्न सक्नुहुन्छ। र आज मन्डे सोमबारको के छ नेपालमा महेश छु तपाईँसँग। फेरि पनि हामी रहने नै छौँ झन्डै 3 बजेसम्म। हामीले चारजना साथीसँग, चारजना मित्रहरूसँग कुराकानी गरिसकेका छौँ। अझै पनि तपाईँको पालो आउनु बाँकी नै छ। 5541906 हाम्रो टेलिफोन नम्बर, तपाईँ कल गर्नुहोस्, तपाईँसँगै कुराकानी हुनेछ हाम्रो। अहिले भने कार्यक्रम के छ नेपालमा एकछिन ब्रेक लिन्छौँ, लाग्छौँ 2 बजेको कान्तिपुर डायरीतर्फ। र 2 बजेको कान्तिपुर डायरी पछाडि हामी सिधै गीत सुनाउनेछौँ, स्वरूपराज आचार्यको स्वरमा रहेको गीत एउटा गल्ती। ओके, कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा हामी फेरि पनि तपाईँलाई welcome, स्वागतम भन्न चाहन्छौँ। र कार्यक्रममा फोन गर्न सक्नुहुन्छ 5541906मा। सुरुवातमा एउटा गीत सुनायौँ हामीले, अनि त्यस पछाडि सुनायौँ बाँकी रहेका गीतहरूको क्लिप्स। अझै पनि मिठा मिठा गीतहरू बाँकी रहेका छन्। त अहिले फेरि एकजना कलरसँग कुराकानी गरौँ होला। दिपकजी भन्दै हुनुहुन्छ, को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ
म भोजपुरबाट विमला राई। हजुरसँग फर्स्ट टाइम के छ नेपालमा कुरा भइरहेको छ, खुसी लाग्यो, कल लाग्यो। अघि पनि कल लागेको थियो, कट्यो होइन, अनि अहिले पनि लाग्यो, खुसी लाग्यो।
तपाईँ? हजुर, खुसी लाग्यो है, हामीलाई पनि खुसी लागेको छ।
हजुर। अब खुसी नलागे पनि भन्नु त पर्यो नि।
त्यही त, तपाईँले पनि त्यत्तिकै त भन्नुभयो होला नि होइन?
होइन, मलाई त साँच्ची नै खुसी लागिरहेको थियो। अब यो अघि पनि फोन रिसिभ भएको पनि कट भयो नेटवर्कले गर्दा होइन।
हामीलाई पनि साँच्ची नै खुसी लागिरहेछ, त्यही भएर भनेको।
हामीलाई मलाई त झन् साँच्चीकै, तपाईँलाई भन्दा पनि साँच्ची नै, तपाईँले झुट बोल्यो।
तपाईँले जति साँच्ची भने त्यसको डबल साँच्चीकै हामीलाई खुसी लागेको छ।
तपाईँको डबल भन्दा पनि मेरो त्रिपल हो नि त नि।
तपाईँको भन्दा अन्तिममा 100 गुणा बेसी खुसी लागेको छ ल हामीलाई।
हुन्छ त, ल नि त, ल ठिकै छ। म हारेँ, तपाईँले जित्नुभयो।
तपाईँ कहिलेकाहीँ हार्नु भनेको जित्नु पनि हो फेरि।
अन्त हो नि,
अन्त है हो नि त्यस्तो त।
हो नि त नि।
अनि विमला चाहिँ के गर्नुहुन्छ तपाईँ?
तपाईँलाई त थाहा छ नि हाम्रो, अघि भन्दै हुनुहुन्थ्यो।
ए घरासी काम? तपाईँ पनि कोदो टिप्दै हुनुहुन्छ क्यारे?
त्यस्तै भन्नुभयो। कोदो त टिपेको छैन अहिले त, बिहान टिपेको कोदो होइन, अब त छैन अहिले त।
हजुर। अनि कोदोलाई चाहिँ कोदो टिपिसकेर त्यसलाई चाहिँ भनौँ न कोदो निकालिन्छ दाना होइन,
हजुर, कुट्नुपर्छ।
कुट्नुपर्छ होइन। अनि अहिले कोदो निकाल्ने मेसिनहरू पनि हुन्छ होला नि त।
हजुर, मेसिन त हुँदैन, कुट्नुपर्छ त्यसलाई ड्याङ ड्याङ होइन।
ड्याङ कि ड्याङ लठीले कुट्ने होइन, माया नगरी कुट्ने।
अनि ड्याङ ड्याङ माया नगरी कुट्ने हो नि। खै कसै कसैले भन्छ नि कोदो कुटाइ कुट्छु भन्छ नि मान्छेलाई,
हजुर हजुर।
त्यही हो कोदो कुटाइ भनेको चाहिँ।
कोदो कुटाइ त थिएन, राम धुलाई भनेर चाहिँ थाहा थियो होइन।
कोदो कुटाइ पनि भन्छ भन्न त।
ए कोदो कुटाइ पनि छ, राम धुलाई, पब्लिक धुलाई, के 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 धुलाई चाहिँ छ होइन।
अँ भन्नुहुन्छ कसै कसैले।
ए अहिले चाहिँ के गर्दै हुनुहुन्छ? बसी बसी रेस्ट हो अहिले?
प्रोग्राम सुनिरहेको छु, बसिरहेको छु, अब त्यही हो, काम पनि गरिरहेको छु।
काम पनि गर्दै हुनुहुन्छ है।
हजुर
ओहो ल ठिक छ, काम गर्नु पनि राम्रो कुरा हो, किनभने काम नगरिकन
हजुर, काम गरिरहेको छु, तर नि अब फोन निकै बेर भइसक्यो हानिरहेको छु होइन, हतपत फोन लाउनै गाह्रो हुन्छ के छ नेपालमा त।
है है
बल्ल तल्ल लाग्यो,
बल्ल त लाग्यो। ल कुरा
बल्ल तल्ल भन्दा नि फर्स्ट टाइम कुरा भइरहेको छ होइन।
ल तपाईँको फर्स्ट टाइम छ, मेरो पनि प्रथम पटक कुराकानी भइरहेछ
हजुर
होइन त विमलाजी?
हजुर,
ल ठिक छ, कुन गीत सुन्न चाहनुहुन्छ आज?
यो फर्स्ट नम्बरकै छ नि, आँखालाई के दोष कि के भन्ने।
आँखालाई के दोष होइन, नेपाली चलचित्र राधाको गीत हो यो।
हजुर हजुर
त कसलाई सुनाउन चाहनुहुन्छ प्लिज सुनाउन सक्नुहुन्छ तपाईँले छोटोमा,
हजुर। फर्स्टमा त रेडियो कान्तिपुर होल युनिटको लागि, अनि त्यसपछि जति पनि अहिले साथीहरू रेडियो कान्तिपुर सुनेर बस्नु भएको छ उहाँ सम्पूर्णलाई, अनि अघि भर्खर कल गर्दै थियो अमृता भोजपुरतिर छ, उसलाई पनि धेरै सम्झना भन्छु होइन। अनि त्यसपछि सिमला राई हुनुहुन्छ धनगढतिर, उसलाई धेरै सम्झना, अनि मनिषा, अनि पदम कुलुङ हुनुहुन्छ धनगढतिर उहाँलाई, अनि त्यसपछि राई अशोक हुनुहुन्छ खोटाङतिर, पार्वती खत्री पारू, गीता केसी बिरामी हुनुहुन्छ उहाँलाई गेट वेल सुन, अनि दुई कल्पना सम्पाङको चाहिँ बर्थडे आउँदै रहेछ, उहाँलाई चाहिँ ह्याप्पी बर्थडे भन्छु।
अनि सबैको लागि।
अनि मलाई चिन्नुहुने सम्पूर्णलाई भन्दै।
विमलाजी हुनुहुन्थ्यो भोजपुरबाट र हामी गीत सुनाउँछौँ अवश्य उहाँले नै भन्नुभएको गीत, उहाँले नै रोज्नुभएको गीत कार्यक्रम के छ नेपालमा अहिलेको समयमा। कार्यक्रम के छ नेपालमा एकजना अर्को कलरसँग कुराकानी गर्ने हामी कोसिस गरिरहेका छौँ। लाइनमा हुनुहुन्छ अर्को मित्र। हेलो हेलो, हजुर को बोल्दै हुनुहुन्छ?
हेलो हेलो, नमस्ते।
नमस्ते,
म विराट मोरङबाट समीक्षा लिम्बू।
समीक्षा लिम्बूजी विराटचोक मोरङबाट। किन हाँस्दै हुनुहुन्छ तपाईँ?
तर्सेकै फोन उठिरहेको रहेछ, थुक्क फोनै लाग्दैन, के पो भयो?
त्यस्तो भन्नु हुँदैन नि त।
मरिगयो नि फोन लाग्दैन।
लागिसकेको छ फोन तपाईँको, धेरै पटक लाग्छ, कुराकानी पनि भइसकेको छ होइन?
अह, भएको छैन। हाम्रो त के छ नेपालमा त कुरा भएको त मिसी अलवेसमा चाहिँ कहिले कहिले लागेको छ भन्नुपर्छ।
हजुर
के छ नेपालमा नलागेको लगभग 2-3 महिना भइसक्यो।
ल ठिक छ, ल आज अब कुराकानी गरौँ न त होइन।
अन्त एकदम लङ टाइम पछि लाग्यो भन्नुपर्छ कि त्यही पनि
यो तपाईँहरूको बानी नै हो सबैजनाको, लङ टाइम पछि फोन लागेको छ भन्ने।
हो, मेरो त लागेकै छैन अहिले पनि। थुक्का के साह्रो मेरो चाहिँ नलागेको, अझ दिनभरि बस्दा पनि भन्दै
अनि
अचम्म लाग्ने गरी फोन लाग्यो क्या।
त्यही त है, ल ठिक, कहिलेकाहीँ त्यस्तै हुन्छ।
कहिले कहिले चाहिँ त्यस्तो खै भाग्य हो कि।
अनि जाडो कतिको बढेको छ त विराट चोकतिर?
बिराटतिर बिहान बेलुकी जाडो बढिरहेछ। आफू पाहाड गएको थिएँ, 4-5 दिन बसेको, पाहाडको बिहान बिराम भएर भइरहेछ भन्नुपर्छ।
ए बिराम हुनुभयो। अनि पहाड चाहिँ कुन ठाउँ जानुभएको थियो नि?
वरङ्गी 5 नम्बर मोरङै पर्छ, तर 5 नम्बर पर्छ, एकदम पहाडै पर्छ। मेरो माइत गाउँ छेउमै हो, तर एकदम म माइत गाउँ पनि गइएन। त्यहीँ जाँदा त मेरो खुट्टाको दुइटै खुट्टामा यत्रो यति ठेला उठेर है,
ए त्यस्तो है
उरालोमा झर्दा रुँदै रुँदै झरेको, हिँड्नु नसकेर।
है।
ल राम्रो। अब यस्तो होला नि त, तपाईँ जन्मिनु भएको त्यतै हो नि त होइन?
जन्मेको त म यता लेटाङ हो होइन, त हाल चाहिँ हाम्रो बुवा आमा माथि पाहाड निस्केर बसेको छन् होइन।
हजुर। ए अब तपाईँको बानी हरायो होला नि त होइन?
म अब बिहे गरेको पनि लगभग 13 वर्ष भइसक्यो नि त।
ए हजुर, अनि त्यही भएर बानी हरायो होला। त्यही हो नि होइन, मान्छे अब जहाँ जसरी बस्दै गयो मान्छे परिवर्तन हुँदै जान्छ नि त होइन?
अनि पहाडी थियो त्यस्तो हुँदो रहेछ, जहीँ बस्यो त्यतै अलि मान्छेहरूले सुखमाथि सुख हुँदो रहेछ, अलिक सुखले मातिँदो रहेछ। म घरै बसेको।
तर लास्टमा एउटा कुरा भन्छु है त, आफ्नो रियालिटी चाहिँ कहिले बिर्सिनु हुँदैन है।
हजुर। त्यस्तो बिर्सिनु नभएर त गएको त अनि
ल
गएको त अनि रुँदै रुँदै हिँड्नु पर्ने भयो त।
ल ठिक छ। ल त भन्नु समीक्षाजी, आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
हजुर। म इन्दिरा जोशी।
इन्दिरा जोशीको गीत होइन?
हजुर।
हामीसँग इन्दिरा जोशी गीत पनि छ र?
छैन र यो ज्यान के अरे
होइन, मलाई त थाहा भएन त, तपाईँलाई थाहा छ कि?
के अरे मलाई मन पराउने हजार भन्ने गीत छैन अहिले, इन्दिरा जोशीको कि कसको हौ?
हजुर ल ठिक छ, तपाईँले
मलाई मन पराउने हजार।
ल ठिक छ, लामो कुरा नगरौँ। तपाईँले भन्नुभएको रेशमा सुनार गीत भन्नुभयो होला, तिमीलाई हेर्ने होइन?
हजुर।
र को कसले सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दाखेरि सर्वप्रथम तपाईँ हजुरले है, अनि हाम्रो प्राधिकरण दादा हजुरले, अनि केएफएम सुनेर बस्ने सम्पूर्ण मेरो साथीहरूले, अनि त्यहाँदेखि मेरो घर छेउमा आएर इटरीसम्म आएर मलाई नभेटी जाने भाइहरू, मोबाइल स्विच अफ गरेर जाने भाइहरूलाई सबैलाई, अनि मेरो प्यारो छोरा सुगम लिम्बू, हाउसम्यान सुनिल लिम्बू, भाइ रिजन सुब्बा, बहिनी कञ्चन लिम्बू, अनि मलाई यहाँ मिस गरिरहेछ कोही को म भाइले पनि, अनि त्यहाँदेखि आयुष के अरे एक्सन विराज वरुण चञ्चले, अनि सुरोज बराल, अनि जो जो चिरञ्जीवी।
लगायत सबैको लागि है त एकमुष्टमा, लगायत सम्पूर्णको लागि भनौँ त एकमुष्टमा है। समीक्षाजी, समीक्षा लिम्बूजी हुनुहुन्थ्यो विराट चोक मोरङबाट र उहाँले कल गर्नुभएको थियो। कल गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई। रेशमा सुनवारको गीत रहेको छ तिमीलाई हेर्ने। हजुर 96.1 101.8 मेगाहर्जमा हामीलाई सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरलाई, अनि कार्यक्रमको नाम हो के छ नेपाल। म महेश आइतबारको के छ नेपालमा चाहिँ तपाईँसँग हुन्छु र आज सोमबार मन्डे पनि चाहिँ रमाइलो कुराकानी भइरहेछ। हाम्रो दिपकजी गङ्गाजीसँगै तपाईँसँग रमाइलो कुराकानी अनि सँगसँगै मिठा मिठा गीतहरू हामीले सुनाइ पनि रहेका छौँ। फोनमा कुराकानी भइरहेछ, धेरैजना साथीहरूले कल गर्दै हुनुहुन्छ। अर्को एकजना कलरसँग कुराकानी गरौँ। हेलो
दाइ नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
एकैछिन है, म एफएम बन्द गर्छु।
गरिहाल्नुहोस् त तुरुन्तै। को बोल्दै हुनुहुन्छ? हेलो, को बोल्दै हुनुहुन्छ?
हजुर दाइ, म भैरवबाट अयुब,
अयुबजीको पुरा नाम के हो?
मोहम्मद अयुब।
मोहम्मद अयुब, भैरवबाट।
हजुर हजुर।
तपाईँको रेडियो सेट अझै अन छ जस्तो छ,
छैन, अब गरिसकेँ, अफै छ।
तपाईँ सानो पारिदिनु होला भोल्युम अफै छ। अनि भैरवामा के गर्दै हुनुहुन्छ अयुबजी?
म जब गर्छु दाइ,
केमा जब गर्नुहुन्छ?
प्रिन्टिङ प्रेसमा डिजाइनिङको।
डिजाइनिङको। तपाईँ डिजाइनर?
हजुर।
हजुर। अनि अहिले बजारमा चलेका आएका नयाँ नयाँ लेटेस्ट डिजाइनको बारेमा बताउनुहोस् न अलिकति।
त्यसरी कसरी बताउने दाइ, त्यो त देखाएर देखाउने हो नि खास हेरेर।
हुन्छ नि अवश्य, देख होइन हुन्छ नि, अब यो यस्तो डिजाइन चलेको छ, अलिकति नाम त हुन्छ नि त डिजाइनको पनि, हुँदैन?
अब ग्राफिक डिजाइनको त अब के नाम भनेर देखाएर मात्रै।
ए ग्राफिक डिजाइन भन्नुभयो तपाईँले?
हजुर हजुर।
ए मैले सोचेँ तपाईँ कपडाको काम गर्नुहुन्छ भनेर।
होइन होइन,
म त्यो सोचेँ मैले है।
अब प्रिन्टिङ प्रेसमा कहाँ कपडाको काम हुन्छ।
ए ए ए म त कपडाको डिजाइन, तपाईँ फेसन डिजाइनर भन्ने जस्तो लाग्यो मलाई, त्यो भएर।
हजुर
ए ग्राफिक डिजाइनको कुरा गर्नुभयो? अलिक क्लियरली भनिदिनु भए त म यो प्रश्नै सोध्ने थिइनँ नि त।
हजुर हजुर। त्यही पहिल्यै त्यही भएर प्रिन्टिङ प्रेस भनिदियो नि त हजुरले।
मैले सुनिनँ तपाईँको कुरा, किनभने तपाईँको टु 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 आवाज आइरहेको थियो होइन त्यो।
हजुर, ल्यान्डलाइनले गरेको छु कि अब ल्यान्डलाइन त्यस्तै डिस्टर्ब छ, त्यसले गर्दा होला।
अनि कस्तो? हजुर, ओ फेरि पनि त्यही आवाज आइरहेछ। अनि मोहम्मदजी, कति भयो त काम गर्न थाल्नुभयो?
हजुर, धेरै नै भयो दाइ।
धेरै भइसक्यो है।
हजुर,
ल ठिक छ। अनि कार्यक्रममा पहिलोपल्ट कुराकानी हुँदैछ क्या अरे है?
खोइ होला सायद।
होला सायद भनेर भन्नाले
अब धेरै दिन पछि लाग्यो के अरे फोन, थाहा भएन अब हजुरसित फर्स्ट टाइम होला।
होला है।
हजुर,
मेरो पनि पहिलोचोटि नै होला जस्तो लाग्छ, किनभने तपाईँ जस्तो कलर धेरैजनाले गर्नुहुन्छ, त्यही भएर नि।
म त फोन गरेर गीत गाउने सोचेको थिएँ, झ्याप्प फोन लाग्यो, तपाईँले हेलो भन्ने बित्तिकै फोन लाग्यो।
हजुर, फोन लागिहाल्यो है। ल ठिक, तपाईँलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन। अनि कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ आज?
काउन्ट गर्नु न, म गाइदिन्छु। काउन्ट गर्नु, म गाउँछु।
गाउने कार्यक्रम होइन यो, गीत सुन्ने कार्यक्रम हो यो।
हो र?
हो, कुन गीत सुन्न चाहनुहुन्छ?
आँखाको दोष भन्ने गीत।
तपाईँले यस्तो हो, हाम्रो प्रोग्रामको फर्मेट कस्तो खालको छ भने यहाँ गीतहरूको क्लिप्स सुनाइन्छ अनि गीतहरूको क्लिप्स सुनिसके पछाडि हामी त्यो गीत तपाईँले चुज गरेर सुन्न पाउनुहुन्छ।
हजुर,
ल ठिक छ, एउटा गीत हामी सुनाउँछौँ तपाईँलाई, कसलाई सुनाउन चाहनुहुन्छ?
त्यही मेरो जीवन यस्तो हो गयो सुगम पोखरेलको।
तपाईँलाई गीत थाहा रहेछ त, किन तपाईँ अनि गीत गाउँछ भन्दै हुनुहुन्छ भन्नुहोस् त? कसलाई सुनाउन चाहनुहुन्छ ल भन्नुहोस्, कसलाई सुनाउन चाहनुहुन्छ गीत?
हजुर, गीत अब मेरो साथी पुष्पा सीतमा राई अनि अर्के थापा दाई, गणेश दाई अनि रेसा राई अनि हाम्रो टेक लाइब्रेरीमा बस्ने विष्णु बस्नेत दाईलाई अनि मलाई चिन्ने सम्पूर्णलाई।
हस् नमस्ते। मोहम्मद जीवन भैरवबाट हामी गीत सुनाउँछौँ सुगम पोखरेलको गीत। कार्यक्रम के छ नेपालमा फोन गर्नुहोस् 5541 906मा। सोमबारको के छ नेपालमा लास्ट कलरसँग कुराकानी गर्ने टाइम भइसकेको छ। आजको लागि सायद अन्तिम कलर हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा। को हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ, सुनौ उहाँको आवाज। हेलो
हेलो दाइ, गुड आफ्टरनुन, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
मणिपुर लेसन ग्रुप धरान 16बाट एलिसा राई हो।
एलिसा राईजी धरानबाट।
हजुर, एकदमै भन्नुपर्छ दादा, अघिदेखि म ट्राई गरेको, अघि पनि लागेको खै दादा धेरै बोलेर रिसिभै गर्नु भएन। 2 बजी पनि
के भन्नुभयो?
2 बज्नुभन्दा अगाडि पनि लागेको थियो होइन, हजुरले उठाउनु भएन, अलिकति एक सेकेन्ड पनि भएछ
मैले फोन उठाउने होइन नि त एलिसाजी,
काटिरह्यो क्या, उठाउनै भएन।
मैले उठाउने होइन नि त फोन, हाम्रो गङ्गाजीले रिसिभ गर्ने हो फोन चाहिँ।
हजुर हजुर भन्नुभएछ, गङ्गा दाइले उठाउनै भएन त्यति बेला।
म त स्टुडियोभित्र हुन्छु, हेर्नुहोस्, तपाईँसँग कुराकानी गर्ने हो अनि गीत बजाउने काम पनि उतैबाट गर्नुहुन्छ, म त बोल्ने काम मात्रै गर्छु।
ओके दादा, यहाँ सुन्नु न।
हजुर,
हजुर, म गीत सुन्न चाहन्छु होइन, यो जाँदैछु टाढा भने अब लास्टमा पनि पऱ्यो, अब जानु भन्न चाहन्छु होइन।
जाँदैछु टाढा, जाँदैछु टाढा गीत कसको गीत हो यो?
हजुर हजुर, खै नाम चाहिँ थाहा छैन, तै पनि जाँदैछु टाढा भनेको थियो है दादा।
हो, जाँदैछु टाढा भन्ने गीत छ त्यहाँ गङ्गाजी हामीसँग?
हजुर हजुर हजुर, जाँदैछु टाढा कतै भनेको छ नि, डेडिकेसन गर्नुपर्छ सर्वप्रथम तपाईँलाई होइन।
पख्नुहोस् पख्नुहोस्, तपाईँले जाँदैछु टाढा भन्नु गीतमा हेर्दैछु होइन।
हजुर, जाँदैछु टाढा भने दादा मेरो बेला सकिरहेको छ।
ल फोन राखिदिनुहोस्, अर्को कल लिन्छौँ हामी यति बेला है त। जाँदैछु टाढा भन्ने गीत हामीसँग छैन, अर्को लास्ट कलर भन्नाले अर्को एकजना कलर लिन्छौँ हामी, उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते दाइ, म एकदम लक्की वरुण चञ्चले।
अरे तपाईँ आउनुभयो फेरि?
मैले आज कस्तो भने नि, आज मैले 2 घन्टासम्म मैले फोन ट्राई गरेको थिइनँ।
हजुर भन्नुहोस् त।
यो लास्ट कलरको लागि मैले ट्राई गर्दै थिएँ, म अलिक बिजी थिएँ होइन। जे होस् लास्टमा लाग्यो क्या अरे, अब फोन ट्राई गरेपछि लाग्छ, के गर्नु दाइ?
के गर्नु, केही न केही के गर्न सकिन्छ होइन।
हजुर,
तपाईँलाई गीत चाहिँ थाहा छ कि छैन?
मैले गीतको झलक एकदम कपी गरेर राखिरहेको थिएँ होइन।
ल कुन गीत सुन्न चाहनुहुन्छ?
यो एउटा गल्ती भन्ने गयो दाइ।
तपाईँको लिस्टमा जाँदैछु टाढा भन्ने गीत छ?
छैन, मैले सुनेको छुइनँ त्यो त, हिजो सुनेको थिएँ मैले त्यो गीत चाहिँ सायद।
ए त्यही त, म पनि यहाँ मेरो यहाँ अगाडि EQ seat छ होइन, कम्प्युटरमा म हेर्दैछु जाँदैछु टाढा गीत।
हजुर,
अलिसाजीले जाँदैछु टाढा गीत बजाइदिनुहोस् भन्नुभयो।
होइन, यस्तो हुन्छ कि अब हामी श्रोताहरूले प्राय त्यो झलकहरू एउटा कपीमा नोट गरिरहेको हुन्छौँ होइन।
ए
अब त्यो फुत्त हेर्दाखेरि कहाँको हेरिन्छ क्या त्यो, तर म चाहिँ अब यस्तो गोलो घेरा कोरेर त्यो गोलो घेराभित्र लेख्छु होइन।
ए हजुर,
अनि अब त्यो आजको सकेपछि म त्यसलाई इन्टु हान्छु क्या, त्यही हुन्छ, त्यसै हुन्छ सायद।
ए ए त्यसो भए उहाँले हिजोको हेर्नुभएछ।
अब उहाँले कसरी होला सायद। अनि यो गीत अब सुनाउन एउटा गल्ती भन्ने छ नि।
कुन गीत भन्नु तपाईँले? एउटा गल्ती भन्ने गीत बज्यो होइन।
हजुर, त्यसो भए यो मेरो जीवन यस्तो होस् भन्ने,
हामी रामकृष्ण ढकालको गीत हामीसँग छ,
यो मेरो जीवन यस्तो होस् भन्ने पनि छ नि दाइ।
त्यो गीत भर्खरै बजिसक्यो, त्यही भएर भन्दैछु म तपाईँलाई।
हजुर,
सुगम पोखरेल गीत भर्खरै बज्यो, एउटा कुनै गीत सुन्नुहोस् न लास्टमा है।
ए हुन्छ दाइ। अब यो गीत सुनाउनु पर्दाखेरि है, विशेष गरी हजुरहरूलाई, अनि त्यसै गरी आज जन्मदिन मनाउने भीमा जलन चामलिङलाई अब जन्मदिनको शुभकामना भन्न चाहन्छु। अनि रमेश चौहान दाई यात्रामा छ, उसलाई शुभयात्रा भन्न चाहन्छु। अनि दाई विनोद श्रेष्ठ, गीता केसी, समीक्षा लिम्बू, अनि उसको छोरा सुगम लिम्बू बिरामी हुनुहुन्छ, उहाँलाई गेट उल्छन् भन्न चाहन्छु। अनि हिजो जन्मदिन मनाउने गणेश श्रेष्ठ अब ढिलै भए पनि जन्मदिनको शुभकामना भन्न चाहन्छु। अनि रचना अन्जान अनि मिता केशव बुढाथोकी, भोजपुरी निशा चामलिङ हुनुहुन्छ। अनि त्यसै गरी कल्पना साम्पाङको बर्थडे आउँदैछ, उहाँहरूलाई अब एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु है।
अनि त्यसै गरी एकदमै हार्टली फ्रेन्ड प्रकाश रोते सुसेली, एकदम प्यारो काले कैलाश कटुवाल, अनि प्यारो साथी खड्ग सुब्बा, दीपक कार्की, सुरज बराल हुनुहुन्छ, अनि दिपराज वालिङ पूर्वेली, दिपेश खवास, आरके थापा, चक्र बान्तावा, भरत रिजाल, घायल रमा, पार्वती खत्री, तारा खत्री, अनि गणेश थापा, गणेश खड्का, राई अशोकलाई पनि एकदम मिस गरिरहेको छु। लक्ष्मी राई हुनुहुन्छ, अनि सुप्रिम बान्तावा, अमृता राई, अनि बसन्त राई, अनि राज घले मगर हुनुहुन्छ, प्रतीक्षा सुनुवार, आइ सिग्देल हुनुहुन्छ, लगायत अब जति पनि साथीहरूले मलाई चिन्नुहुन्छ है, मेरो बुने फुची हिमालय पनि एकदम मिस गरिरहेको छु। अनि मेरो मम्मी बिरामी हुनुहुन्छ, मम्मीलाई गेट उल्सन लगायत सबैलाई मैले सम्झिरहेको छु भन्दै छुट्टिन्छु ल। Take care, bye.
हस् त नमस्ते। वरुणजी हुनुहुन्थ्यो काठमाडौँबाट र सुरज कुमार थापाको गीतसँगै हामी पनि कार्यक्रमबाट बिदा लिन्छौँ। अर्को कार्यक्रममा भेट हुने नै छ। फोन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई, अनि सुनिदिनु भएकोमा धन्यवाद। अनि टेक्निकली हेल्पको लागि हाम्रा टेक्निसियन फ्रेन्ड्स दिपकजी अनि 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 गङ्गाजीलाई पनि धन्यवाद भन्छु। म महेश अर्को कार्यक्रममा अवश्य नै भेट्ने नै छु। नमस्ते। सुन्दै गर्नुहोला रेडियो कान्तिपुरका विभिन्न रमाइला कार्यक्रमहरू।